हेलो हेलो,
हाम्रो सोल्टिनीसँग भेट।
हेलो हेलो। कल्पु मेरो प्यारो साथीको
ह्याप्पी बर्थडे भन्दा।
बेमा चाहिँ खाना खाएको।
हेलो भन्नुहोस् भ्लगमा।
हेलो।
हेलो काकीजी।
नमस्ते नमस्ते।
बे छोडेर छोडेर यहाँ हेर्नु, फोटो खिच्नु आएको 1 घन्टा भइसक्यो।
यस्तो
एउटा देऊ न देऊ।
मजा आइरहेको छैन हामीलाई त। हामीलाई त भोक लागिसक्यो।
अब म त उतो हेरौँ न, हिमाल जस्तै देखेको डाँडो।
So hello everyone, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा नयाँ कन्टेन्ट लिएर। सो आजको दिन चाहिँ म र मेरो साथी समेल चाहिँ बिहेको भिडियो सुट गर्नको लागि चाहिँ हामी उता पारी आइजुङ भन्ने ठाउँतिर जाँदैछौँ होइन। सो भिडियो के कस्तो हुन्छ अन्तिम समय हेरेर सपोर्ट गर्नु होला नि, जे जस्तो हुन्छ बवाले हुन्छ। सो भिडियोलाई फर्स्टमा लाइक गरेर कमेन्ट गरेर सेयर गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म स्टार्ट गर्न चाहन्छु। Let's go.
गाउँतिर पनि दुध सुध बोक्ने गाडीहरू रहेछ, दामी दामी। यो खोइ त्यस्तै के होला, दामी दामी रहेछ गाउँको भ्यूहरू। अब म त उतो हेरौँ न, हिमाल जस्तै देखेको डाँडो, कस्तो बबल देखेको है।
म त यता हेर्दै त्यति देखिँदो रहेछ।
झन् इभिनिङमा त क्या त्यो गोल्डन कस्तो बबल देख्छ।
हो कि क्या?
यो हरिसे हो, उ त्यो चाहिँ हरिसे हो,
होइन होला, गुफा थियो होला कि होइन?
होइन हरिसे हो नि त्यो।
हो र?
यताबाट चाहिँ त्यस्तो देखेको कि त्यो हरिसे हो, कस्तो बबल देखेको छैन
दामी देखिँदा
ल होइन।
यत्रो है, यत्रो माथि छ भनेर टाउको देखिँदो रहेछ त्यो।
हिउँ पर्दा त हिमालै देख्दो रहेछ नि यहाँ त। अनि
हो,
उता माथि रहेछ है घर।
माथि पो रहेछ त।
हामीले बाइक चाहिँ चौकीमा राखेर आउनु पर्ने भयो। ठ्याक्कै मैले अस्ति म्यापमा हेरेको थिएँ कि लोकेसन ठ्याक्कै यहीँ रहेछ क्या।
हामी चाहिँ
यतै राख्छु। ए स्कुल यही रहेछ, मैले स्कुल गाइज यतै राखिदिउँ होइन, के गरौँ त, चौकीतिर उता लगाएर राखिदिउँ त।
मामाहरू
जति त्यहाँभन्दा यहीँ ठिक छ क्या,
भनौँ न।
यहाँ भनौँ न। नत्र यता दाइ हाम्रो गाडी यहाँ एकछिन यहीँ राख्छौँ ल, एकछिन भन्नाले भरे बेलुकासम्म। ए माथि, ए हुन्छ ल माथि। ए ल ल ल हुन्छ ल। सो गाइज अब हामी चाहिँ यहाँ बाइक राख्न गइरहेको छौँ। यहाँ चाहिँ दामी दामी ठाउँहरू रहेछ, चौकी पनि रहेछ, स्कुल भयो, गाउँको घर ठिटिक्क परेको होइन। बढौँ। ए ए ल बढौँ।
यस्तो बस्खाइदिनु सो गाइज अहिले चाहिँ हामी गाडीबाट निस्केर चाहिँ जाँदैछौँ बिहे घरतिर। अब थोरै हिँड्दै जानुपर्ने हुन्छ। माथि रहेछ, गीत बज्दैछ मस्तसँगले, तर चिसो चिसो भएर चाहिँ हामीलाई मार्न लागिसकेको छ। हात त रातो भइरह। अब एकैचोटि माथि पुगेर देखाउँछु। सो गाइज फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ है त। चिसो थियो। फाइनली बिहे घर आइपुगिसकेका छौँ हामी।
डाँडा घर यस्तोहरू होइन।
हो।
दुध भएको चिया खानुहुन्न है तपाईँले?
सन्चै छौ? जाऊ अब, जाऊ अब, हिजोको प्लान गरिहाल।
हिजोको प्लान त्यो त अहिले होइन कि भरे भरे 10 दिन उता चाहिँ हो।
जाऊ। ल मैले माने। हाम्रो हातको सत्यनाश भएर चाहिँ यहाँनिर हामी एकदम हात सेकाउँदैछौँ।
A few minutes later.
So guys, हामी चाहिँ फोटो खिच्नलाई यो अलिकति खुल्ला ठाउँमा आएको छौँ। सो हामी चाहिँ यहाँनिर पर्खेर बसिरहेका छौँ माल सामान बोकेर। सो अब आएपछि सुरु गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ पनि लोकेसन चाहिँ दामी रहेछ। You can see the view. What a nice. मैं तो हरी रे हरी रे हरी रे।
ल आउनु त्यस्तो
कन्फ्युज भएर मात्रै हो कि।
अलिकति अल्झिने गरिराख्नु ल, अनि कट गरिहाल्नु। Okay, ready ready ready, action.
एक साइड चाहिँ अरेन्ज छ कि एक साइड चाहिँ अरेन्ज छ। मैले छोड्नु खोजेको
भयो, यति नै गरौँ।
त्यत्तिकै त्यत्तिकै लाउनु, त्यत्तिकै।
स्यान्डल लगाएर चाहिँ लाउँदा राम्रो कि के गर्दा राम्रो? खाली खुट्टा राम्रो नदेख्ने पनि जस्तो लाग्यो होइन।
होइन, पहिला
स्यान्डल लगाएर कसरी लाउँछ हौ?
लगाएर सेन्डल लगाएर लगाइहाल्छु।
होइन नि, भिडियोमा त त्यसरी लाउँदैन नि त,
ए हुँदैन हुँदैन,
त्यत्तिकै लाउँछ अनि मात्रै स्यान्डल हो नि।
धेरै नाटक नगर्नु। बेहुली त फेरि चाल्दै
एक्सन लाउनुहोस्।
भइगयो, लाए जस्तो मात्रै पो गर्ने त,
ल यसले बिगाएर अलिकति ब्याक सर्नु ल।
कस्तो मजा। सो गाइज, अहिले चाहिँ यहाँनिर थोरै भिडियो सर्ट लिनु थियो अनि हामीले लिइसक्यौँ। सो अब चाहिँ यहाँदेखि हामी जानुपर्ने हुन्छ।
गाह्रो हुन्छ।
एउटा देऊ न, देऊ।
यहाँ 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 हात छिराउनु हामी खै क्यामेराम्यान खै यता बेहुलीको बिहा,
तिमीहरू आइसक्यो।
हेलमेट पर्दैन।
ल
गर्नु।
तपाईँ अलिकति ब्याग हुनु त थोरै हो, त्यहाँबाट टक्क चढ्नु।
मलाई भोक लागेर गाह्रो भइसक्यो।
के खान्छौ?
म मासु र भात
हुनु परेन,
यस्तो उताबाट आउनु भन्नु न।
यो नि बोकिराख्नु त, एउटा ल्याइदिनु ल।
ल चढ्नु।
चाहिरहेको छैन हामीलाई त, हामीलाई त भोक लागिसक्यो।
1 hour later.
सबै जातिको आफ्नो आफ्नै किसिमको विवाहको विधिहरू हुन्छ, आफ्नो चलनहरू हुन्छ, आफ्नो परम्पराहरू हुन्छ। क्रिस्चियनहरूको पनि आफ्नै किसिमको विधि छ, आफ्नै किसिमको मापदण्ड छ, आफ्नै किसिमको एउटा विधान छ। प्रशस्ततामा वा अभावमा मृत्युले हामीलाई अलग नगरेसम्म परमेश्वरको वचन अनुसार वास्ता प्यार गरि नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु। आमेन। आजको हाम्रो दुलहीको घुम्टो हाम्रो दुलाभाइले खोलिदिनु हुनेछ अनि एकदमै हाँस्नुहुनेछ, एकले अर्काले अङ्गमाल गर्नुहुनेछ र उहाँहरूलाई अब के के गर्न इच्छा लाग्छ त्यो सबै गर्नुहुनेछ। हामी सहभागी मण्डलीको सबैजनाले हामी ताली बजाइदिनेछौँ। विशेष गरेर हाम्रो बहिनी अब दुलातर्फ फर्किनुहुनेछ अनि हाम्रो भाइले घुम्टो खोलिदिनु हुनेछ। त्यस पछाडि उहाँहरू एउटा चेयर पनि साटासाट गर्नुहुन्छ, बस्ने कुर्सी पनि। हाम्रो बहिनीको ठाउँमा भाइ आउनुहुनेछ अनि हाम्रो भाइको ठाउँमा बहिनी जानुहुनेछ। अब होइन उहाँहरूलाई त्यो छुट भइसकेको छ आफ्नो श्रीमतीको रूपमा। हाम्रो आज कल्पना योगी बहिनी अब कल्पना योगी होइन, कल्पना लिम्बू भइसक्नु भएको छ। त्यसले गर्दा उहाँहरूले भाइ बसेकोमा बहिनी बस्नुहुनेछ, बहिनी बसेकोमा भाइ बस्नुहुनेछ। हामी सहभागीले ताली बजाइदिनेछौँ घुम्टो खोल्दा।
हुन्छ, हामी सबैजनाले ताली बजाइदिनेछौँ। हुन्छ, सायद उहाँलाई होइन यो सबैजनाको सामु अङ्कमाल गर्न अलिक लाज लागे जस्तो छ। अब बाँकी दिनहरूमा गर्नुहुनेछ होइन, उहाँलाई के के मनपर्छ मन परेको सबै गर्नुहुनेछ। त्यसले गर्दा आज चाहिँ उहाँले घुम्टो मात्रै खोलिदिनु भयो। त्यसले गर्दा अब म हाम्रो बहिनीलाई भाइको चेयरमा गएर र भाइलाई हाम्रो बहिनीको चेयरमा आएर बसिदिनु हुन दुलाहा दुलहीलाई म अनुरोध गर्दछु। होइन, एउटा दुलाहाले हस्ताक्षर गर्नुभएको छ, त्यसै नै हाम्रो दुलही बहिनीले हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी हाम्रो दुलाहाको तर्फको साक्षी आदरणीय पास्टर पूर्णबहादुर राईले गर्नुभएको छ। अनि विवाह दिने पास्टर म आफैको छ। त्यसै नै हाम्रो दुलही पक्षको तर्फबाट हाम्रो निर्मल योगीले गर्नुभएको छ। त्यसले गर्दा यो आधारले, यो प्रमाणले पनि भोलि तपाईँ हामीलाई होइन एउटा यो चाहिँ कसै पनि दुईजनाको इच्छा विपरीत, दुईजनाले हामी एकले अर्कालाई मन पराएकै थियौँ, परिवारको दबाबमा विभिन्न मानिसहरूको प्रलोभनमा पारेर हामीलाई विवाह गरिदियो भन्ने त्यो छुट छैन उहाँहरूलाई। उहाँहरूलाई अब अगाडि आएर चेयरमा आएर केही समय उहाँ बस्नुहुनेछ, उहाँलाई तपाईँहरूले दिएर त्यो उपहारहरू दिन सक्नुहुनेछ। आजको हाम्रो दुलाहा र आजको हाम्रो दुलहीलाई आफन्त, तपाईँहरू नातेदार, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले दिन सक्नुहुनेछ।
समेल यता। ल रोल एक्सन। ट्याक ट्याकमा हिँड्दा हुनु त तिमी चाहिँ
खै त खै लिएर आउनु, म लिएर आउनु।
लो माया पिरम पर्छ है फेरि त्यसरी। Once more, once more. लु लु यतिले त पुग्छ।
क्यामेराम्यान खै ल,
भयो क्या अब। ओ ल action action.
खै त खै बस्ने कुर्सी
Please have a seat.
अब यहाँ बस्ने, यताबाट कल्पु मेरो प्यारो साथीको
Happy birthday भन,
बेमा चाहिँ खाना खाएको बेमा। अनि दिदीसँग खै कता जानुभयो क्यामेराम्यान?
ह्याप्पी बर्थडे भन न बरु त।
क्यामेराम्यान आ गर्नु है, आ गर्नु है,
A few minutes later.
बेहुली पनि गाली गर्नुहुन्छ भन्नु न।
कति राम्रो नानी हौ, तपाईँको बर्थडे हो?
के हो?
हिजो पछि क्या घरि फोटो उयो।
हो। यहाँ चाहिँ एकदम फोटोसुट कार्यक्रम चलिरहेको छ मस्तसँगले। ल पोज गर्नु। आमै कति राम्री हौ। हेर्ने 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 ल आउनु।
बेहुलीको ब्याग अनि बेहुलीको के भन्छ त्यसलाई, के भन्छ लोकान्ती, अनि मेरो प्यारो साथी पनि।
तपाईँ चाहिँ बेहुलीको के भन्छ हामी चाहिँ लोकन्दी।
अनि यस्तो छ
तपाईँको चाहिँ कहिले अरे?
मेरो चाहिँ भन्नु मिल्दैन है,
किन रिभिल नगर्ने?
नभन्नु होला।
अनि यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेछ, बेहुला बेहुली।
बेहुला बेहुली भन्नु नि। अनि क्यामेराम्यान यहाँ पनि क्यामेराम्यान
हाम्रो क्यामेराम्यान। हेलो अन्जु मन्जु, सेवारो खै सेवारो लजाउँछिन् खै।
हुन्छ यहाँ यता। हेलो हेलो गाइजहरू भन्दै खै हो, नमस्ते, खै खै हो कता, नमस्ते, हेलो गाइज,
यसरी होइन यसरी।
हेलो हेलो
हाम्रो सोल्टिनीसँग भेट।
हेलो हेलो.
बे छोडेर छोडेर यहाँ हेर्नु फोटो खिच्नु आएको 1 घन्टा भइसक्यो।
बेहुला बेहुलीको स्टल।
हेलो भन्नुहोस् भ्लगमा।
हेलो
हेलो
हेलो काकीजी,
नमस्ते नमस्ते
नमस्ते। हाम्रो ब्याकग्राउन्डमा पनि हुनुहुन्छ।
नमस्ते, हाम्रो ब्याकग्राउन्डमा पनि हुनुहुन्छ।
गाइजहरू हुनुहुन्छ। हेर्नुहोस्।
One eternity later.
ल हामी त रिसाएको, ल ल रिसाउँदै रिसाउँदै जान्छौँ अब। ल लाग्यौँ है।
ल ल राम्रोसँग जानु।
हस् हुन्छ। सो गाइस फाइनली काम सकिएर हामी चाहिँ घरदेखि बेलुका बेलुका घरतिर अघि बढिसकेका छौँ होइन। सो भिडियो यस्तै यस्तै भयो, अब बाटोमा चाहिँ देखिन्छ देखिँदैन थाहा छैन, तर जति देखिन्छ म गर्दै जानेछु, नदेखेपछि त के गर्नु होइन।
हो भने
लाग्दैछौँ हामी चाहिँ ओह्रालो।
नेक्स्ट टाइम कतै बिहे हुँदैछ भने हामीलाई त्यहाँ इन्भाइट गर्न सक्नुहुनेछ। हामी त्यहाँ सोल्टिनीहरूलाई हेर्न भए नि आउनेछौँ। अलिक भन्नु
पैसा पाइँदैन कि, पैसा पाइँदैन कि?
अब हामीलाई भिडियो क्लिपमा बनाउनु भन्छ फेरि हामी लिन्छौँ होइन। यसो त्यो निम्तो गर्नुहुन्छ सोल्टिनी मात्रै हेर्न भए नि यसो आउँछौँ भन्दै अबको भिडियोलाई कन्टिन्यू गर्न चाहन्छौँ भन्दै अब राखेँ मैले।
राखेँ मैले।
सो गाइस अब चाहिँ हामी म्याग्लुङतर्फ छिरिसकेका छौँ होइन।
यो चाहिँ हाम्रो म्याङ्लोङ बजार हो।
यो म्याग्लुङ बस पार्क हामी चाहिँ यताबाट छिर्दैछौँ सिधा बजारतर्फ। बजारहरू चाहिँ हल्का बन्द हुन सुरु भइसकेको रहेछ।
सो गाइज अहिले चाहिँ म घर आइपुगिसकेको छु होइन। सो समयलाई चाहिँ मैले तल बजारमै छोडिदिएँ। अनि आजको भिडियो के कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि सबैजनालाई चाहिँ बाई बाई भन्न सकिनौँ होइन, त्यहाँबाट हिँड्नुपर्ने सिचुएसन निस्किहालेर हामी हिँडिहाल्यौँ। आजको भ्लग के कस्तो भयो कमेन्ट गर्नु नबिर्सनु होला भन्दै म आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई।